श्रीमद्भागवतं महापुराणम् अथ चतुर्थो स्कन्ध पञ्चदशो अध्याय। मैत्रेय उवाच। अथ तस्यं पुनर्विप्रैरपुत्रस्य महीपते बाहुभ्यां मथ्यमानाभ्यां मिथुनं समपद्यत। तद्दृष्ट्वा मिथुनं जातं ऋषयो ब्रह्मवादिन उच परमसन्तुष्टा विदित्वा भगवत्कलाम्। ऋषिवाच। येषं विष्णुर्भगवतं कला भुवनपालिनी इयं च लक्ष्यां सम्भूति पुरुषस्यान पायिनी। अत्रं तु प्रथमो राज्ञं पुमानं प्रथयिता यश पृथुर्नाम महाराजो भविष्यति पृथुश्रवा। इयं च सुदती देवी गुणभूषणभूषणा अर्चिर्नाम वरारोह पृथुमेवावरुन्धति। येषं साक्षादरेरंशो जातो लोकरिरक्षया इयं च तत्परा हि श्रीरानुजगे अनपायिनी। मैत्रेयजी भन्नुहुन्छ, फेरि ब्राह्मणहरूद्वारा पुत्रहीन राजा बेनको हातमा मथिँदा तिनबाट एक जोडी स्त्री पुरुष उत्पन्न भए। यो जोडा उत्पन्न भएको देख्दा वेदवादी मुनिहरूलाई बडो प्रसन्न भयो र यसलाई भगवानकै कलाबाट प्रकट भएको सम्झेर उनीहरूले भने, ऋषिहरूले भने, यो पुरुष विष्णु भगवानका विश्व प्रतिपालिनी कलाबाट प्रकट भएको र यी स्त्री उनीसित कहिले पनि पृथक नहुने लक्ष्मीको अवतार हुन्। यी पुरुष आफ्नो सुयशको विस्तार गर्ने हुनाले परम यशस्वी पृथु नामक सम्राट हुनेछन्। राजाहरूमा यिनी सबभन्दा पहिलो हुनेछन्। राम्रा दाँत भएकी एवं गुण र आभूषणले समेत विभूषित भएकी यी सुन्दरी पृथुलाई नै आफ्ना पति बनाउनेछन्। अर्ची यिनको नाम हुनेछ। पृथुको रूपमा साक्षात् श्रीहरिको अंशले संसारको रक्षाको निम्ति अवतार लिएको र यी देवी भगवानदेखि कहिले पनि अलग नहुने तथा निरन्तर उनैको सेवामा रहने लक्ष्मीको अवतार हुन्। प्रशंसन्ति स्म तं विप्र गन्धर्वा प्रभराजगो मुमुचु सुमनोधरा सिद्धा नृत्येति सोस्त्री। मैत्रेवाच। प्रशंसन्ति स्म तं विप्रां गन्धर्व प्रवराजगो मुमुचु सुमनोधरा सिद्धा नृत्येति सुस्त्रिय। शङ्खतुर्य मृदङ्गाद्यां निर्दुर्द्वन्द्वो भयो दिवि तत्रं सर्वम् उपाजग्मु देवर्षि पितॄणां गण। ब्रह्मा जगद्गुरुर्देवै सहसाश्रित्य सुरेश्वरै वैन्यस्य दक्षिणे हस्ते दृष्ट्वा वा छिन्नगदावृत। पादयोररविन्दं च तं वै मेने हरिकलां यस्य प्रतिहतं चक्र अंशं स परमेष्ठिने। तस्याभिषेकम् आराब्धो ब्राह्मणै ब्रह्मावादिभिः आभिषेचननिकान्यास्मै आजाहु सर्वतो जना। सरित् समुद्रागिरयो नागा गाव खगा मृगा द्यौक्षिति सर्वभूतानि समादरुरूपायनम्। सोऽभिशक्तिमहाराजं सुवास साधुलङ्कृते पत्न्यार्चिशालङ्कृतया विरजे अग्निरीपावर। तस्मै जहार धनदो हैमं वीरवरासनं वरुणं सलिलास्राव मातपत्रं शशिप्रभम्। मैत्रेयजी भन्नुहुन्छ, पृथ्वी उत्पन्न भएपछि ब्राह्मणहरूले उनको स्तुति गर्न लागे। श्रेष्ठ गन्धर्वहरूले गुणगान गर्न थाले। सिद्धले फुलको वर्षा गरेर अप्सराहरूले नाच्न सुरु गरे। आकाशमा शङ्ख तुर्य ढोलक दन्दुभी आदि बाजाको शब्द हुन लाग्यो। समस्त देवता ऋषि र पितृगण आफ्नो आफ्नो लोकबाट पृथ्वीमा आए। जगद्गुरु ब्रह्माजी पनि इन्द्रादि देवताहरूको साथमा त्यहाँ पाल्नुभयो र बेन कुमार पृथुको दाहिने हातमा विष्णु भगवानको हस्तरेखा र चरण कमलको चिन्ह देखेर उनलाई श्रीहरिको अंश सम्झनुभयो। किनकि जसको हातमा अरू रेखाले नकाटिएको चक्रको चिन्ह हुन्छ त्यो भगवानकै अंश हुन्छ।
यसपछि वेदादि ब्राह्मणहरू पृथुको अभिषेकको बन्दोबस्त मिलाउन लागे। सबैजना अभिषेकको सामग्री जम्मा पार्न लागे। यस समयमा नदी, समुद्र, पर्वत, सर्प, गाई, पन्छी, मृग, स्वर्ग, पृथ्वी तथा अरू सबै प्राणीले उनलाई किसिम किसिमको उपहार समर्पण गरे। तदन्तर सुन्दर वस्त्र र आभूषण धारण गरेका महाराज पृथुको राजाभिषेक भयो। यसबेला नाना अलङ्कारले सजी सजाव भएकी आफ्नी प्रिया अर्चीको साथमा यिनी अर्का अग्निदेव जस्ता देखिएका थिए। कुबेरले उनलाई अत्यन्त राम्रो सुनको सिंहासन दिएर वरुणले निरन्तर जलको थोपा झरिरहने चन्द्रमा समानको सेतो एवं प्रकाशमय छाता दिए। वायु सबालवेजनी धर्मं कीर्तिमयं स्रजम् इन्द्रं किरीटमुत्कृष्टं दण्डं संयमनं यम ब्रह्मा ब्रह्ममयं वर्मं भारती हारतमुत्तमं हरिं सुदर्शनं चक्रं तत्पत्न्या विहातां श्रियं दशचन्द्रमसिं रुद्रं शतचन्द्रं तथाम्बिका सोमो अमृतमयानास्वा त्वष्टां रूपाश्रयं रथम् अग्निराजगवं चापं सूर्यो रश्मयानि सुन भूपादुके एकमय्यौ द्यौ पुष्पाबलिमन्वहम् नाट्यं सुगीतं वादित्र मन्त्रध्यानं च खेचरा ऋषया साशिष सत्या समुद्रं शङ्खमात्मजं सिन्धव पर्वता नद्यौ रथविथिमात्मनं सुततो मगधो वन्दे तं स्तोतुमुपतस्थिरे स्थावकां स्थानविप्रत्यये पृथुर्वैनं प्रतापवानं मेघनिरादया वाचा प्रसन्निदमब्रवीत्। पृथुरुवाच भूसुत ये मागधं सौम्यं वन्दे लोके अधुना स्पष्टगुणस्य मे स्यात् किमाश्रये मे स्तवेश योज्यतां मा मयि भुवनं वितथा गिरो। यसै गरी वायुले दुईटा चमो, धर्मले कीर्तिको माला, इन्द्रले अति उत्तम मुकुट र यमले दमन गर्ने दण्ड दिए। ब्रह्माले वेदमय कवच, सरस्वतीले सुन्दर हार, विष्णुले सुदर्शन चक्र, विष्णु प्रिया लक्ष्मीले निश्चल सम्पत्ति दिइन्। रुद्रले 10 चन्द्रमाको चिन्ह भएको तलवार, पार्वतीले 100 चन्द्रमाको चिन्ह भएको ढाल, चन्द्रमाले अमृतमय घोडा र विश्वकर्माले अति सुन्दर रथ दिए। अग्निले बाख्रो र गाईको सिंहले बनेको धनु, सूर्यले किरण रूप बाण, पृथ्वीले खुट्टा राख्न साथ इच्छा गरेको ठाउँमा पुर्याइदिने खराउ र आकाशले सदाको लागि ताजा रहने फुलको माला उपहार दिए। आकाशगामी सिद्ध गन्धर्वले नाच्ने, गाउने, बजाउने, अन्तर्ध्यान हुने शक्तिहरू, ऋषिहरूले अमोघ आशीर्वाद र समुद्रले आफूबाट उत्पन्न भएको शङ्ख दिए। साथै समुद्र, पर्वत एवं नदीहरूले महात्मा पृथ्वीको रथको निम्ति बाटो दिए। यसपछि सुत, मगध र बन्दीजनहरू उनको स्तुति गर्न पनि उपस्थित भए। स्तुति गर्नेहरूको अभिप्राय बुझेर वेनपुत्र परम प्रतापी महाराज पृथ्वीले हाँस्दै मेघ समानको गम्भीर वाणीले यस प्रकारसँग भन्न लागे। पृथ्वीले भने, हे सुत, हे मागध, सम्य बन्दीजन हो, अहिलेसम्म लोकमा मेरो कुनै पनि गुण प्रकट भएको छैन। मेरो कुन गुणको उल्लेख गरेर तिमीहरूले स्तुति गर्ने हो? हेर, मेरो विषयमा तिमीहरूले भनेको वाणी व्यर्थ हुनु हुँदैन। तस्मात् परच्छेस्मदपश्रुतान्यालं करिष्येथं स्तोत्रमपि चेवाचं सत्युक्तं श्लोकगुणानुवादे जुगुप्सितं न स्तवयन्ति सभ्यां महद्गुणानात्मानि कर्तुमिशं कस्तावकै स्थापयते सतोऽपि त्यस्याभविष्यन्निति विप्रलब्धो जनवसांसु कुमर्ति न वेद। प्रभो आत्मनं स्तोत्रं जुगुप्सन्तेऽपि विश्रुता रिम्मन्तं परमोदार पौरुषं वा विहर्गतिं वयं तु वीरं लोके सुताद्यापि परीमपि कर्मभिः कथमात्मानं गापयिष्यामि बलावत्। तिमी सबैको वचन अतीव मधुर र मनोहर रहेको छ। जब संसारमा मेरो गुण प्रकट हुनेछ अनि तिमीहरूले मेरो स्तुति गर्नु। हेर, सभ्य पुरुष भगवानको गुणानुवाद छँदा छँदै त्यसलाई छाडेर तुच्छ मानिसको स्तुति गर्दैनन्।
महान गुण धारण गर्नमा समर्थ भए तापनि को यस्तो बुद्धिमान मानिस होला जो ती गुण आफूमा नभएसम्म पछि होला भन्ने सम्भावनाले यस्तै भए यसमा यी गुण हुन्थे भन्ने किसिमको स्तुतिले जो आफूलाई ठुलो सम्झन्छ त्यो मूर्ख मानिसले यो त मेरो खिसी गरेको हो भन्ने बुझ्दैन। जसरी लज्जाशील उदार पुरुषलाई आफ्नो ब्रह्महत्या इत्यादि कुनै निन्दित पराक्रमको चर्चा भएको निको लाग्दैन, त्यसै गरी लोकविख्यात समर्थ पुरुषलाई आफ्नो स्तुति देखे पनि घृणा हुन्छ। यो सुत हो, अहिलेसम्म त म संसारमा कुनै श्रेष्ठ काम गरेर विख्यात भएको छैन। तसर्थ मैले कसरी बालकहरूले झैँ तिमीहरूद्वारा आफ्नो कीर्तिको गान गराउने। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथुचरिते पञ्चदशो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।